नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। म हुँ मालविका सुब्बा। कलाकारको जीवन पनि अचम्मको हुन्छ। सबैजनाको प्रत्यक्ष रूपमा पर्सनल लाइफ होस्, प्राइभेट लाइफ होस्, सबैलाई थाहा नै हुन्छ। पब्लिक लाइफको बारेमा त डेफिनेट थाहा नै भइहाल्यो। आज यस्तो कलाकारलाई निम्त्याउँदैछौँ जसले फर्स्ट म्यारेज गरे पश्चात पनि डिभोर्स भइसकेपछि सेकेन्ड म्यारेज अपनाउनु भएको छ। तर हामीलाई के लाग्छ भनेदेखि विवाह भनेको एकैजनासँग मात्रै हुनुपर्छ भन्ने म चाहिँ पर्सनली मान्यता राख्दिनँ। आफू लाइफमा खुसी हुनुपर्छ। र अडियन्सहरूले पनि के भन्नुहुन्छ, अब हामीले धेरै कमेन्ट्सहरू पनि देख्ने गर्छौँ, फेरि सेकेन्ड म्यारेज गर्यो या डिभोर्स भयो, यस्तो नराम्रो हो, कलाकारिता क्षेत्रमा सबैजना मान्छेहरू यस्तै हुन्छन् भनेर भनिन्छ। हामीलाई के लाग्छ अहिलेको परिप्रेक्ष्यमा कसैसँग जीवन राम्रोसँग बिताउन सकिँदैन या खुसी रहन सकिँदैन भने त्यो आफआफ्नो इच्छा हो जस्तो लाग्छ। कलाकारहरूले मात्रै यस्तो गरेको होइन भनेर म चाहिँ भन्न चाहन्छु। यसै सन्दर्भमा आज उहाँहरू दुवैजनालाई बोलाउँदा म ज्यादै नै खुसी छु। कमेडियनको रूपमा धेरै वर्षदेखि आफ्नो कलाकारिता देखाउँदै आउनुभएको छ। उहाँको श्रीमती एउटा फेसन डिजाइनर हुनुहुन्छ र आज पहिलो पटक उहाँहरूले एउटा अन्तर्वार्ता दिँदै हुनुहुन्छ। प्लिज welcome Narad Khatiwada र निरु खनाललाई।
जीवनमा कसैको मैले करोडौँ लिएको हुँ अनि उसले मलाई, मैले तिर नसकेको हुँ अनि उसले मलाई खुकुरी लिएर लखड्दै गरेको होस्, त्यो पनि धान्न सकिन्छ। परिवारको एकदमै निकट सदस्यहरूको एकै च्यारमा मृत्यु होस्, मान्छेले त्यो पनि सहन सक्छ। घर जलोस्, घर ढलोस्, बाढीले श्री सम्पत्ति सत्यानाश गरोस्, त्यो पनि धान्न सक्छ। तर जब पत्नीको अनुहार अँध्यारो देख्छ, कान्ट डाइजेस्ट।
निरुजी र नारदजीलाई जीवनसाथीमा स्वागत छ।
धन्यवाद।
टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नारदलाई त सबैले चिन्नुहुन्छ है। अघि नै पनि आजको गेस्ट को हो भन्छ, देखामा ढोका खोल न पौष्टिकी आमा भन्ने बित्तिकै ए नारद दाइ हो भनेर भन्नुभएको थियो होइन। अब यहाँले यति लामो समय कलाकारितामा होइन एज अ कमेडियन काम गर्नुभयो, अहिले अलिकति केही हदसम्म ब्रेक लागेको छ, सायद इभेन्टहरू चाहिँ गर्नु नै रहनु भएको छ होला होइन।
गरेको छु, त्यो पनि कम त भएकै हो।
हजुर, नेपाली चलचित्रमा पनि क्यारेक्टर रोल्सहरू, कमेडियनको रोल्सहरू निभाउनु भएको छ होइन।
गरेँ।
अहिले फर्केर हेर्दाखेरि कलाकारिताकै विषयमा कुरा गर्नुपर्दा कस्तो लाग्छ यहाँलाई?
अहिलेको जुन ट्रेन्ड विकास भएको छ र विशेष गरी थिएटरबाट आउने आर्टिस्टहरू अनि जसको अनुहार राम्रो हुनुपर्छ, हिजो चाहिँ बुट्टा भरेको हथौडीले हानेर थुतुनो राम्रो मिलाएको त्यस्तो मान्छे मात्र, सुन्दर मान्छे मात्र कलाकार हुन्छ भन्ने ट्रेन्ड थियो नि, त्यो खण्डित हुँदा, त्यो क्रमभङ्ग हुँदा मलाई खुसी लागेको छ। किनकि आर्ट भनेको अनुहार होइन, त्यो भनेको सिप र सिर्जना हो। अनि अहिले त अनुहार नाकको साइज के हो, अनि झक्क हेर्दाखेरि दुई चारजना भिलेन कुट्न सक्ने खालको ज्यान परेको छ कि छैन त्यो हेरिँदैन नि। अनि त्यो थिएटरको त्यो पछिल्लो योगदान या संलग्नता मलाई गुलियो लाग्छ।
निकै नै रमाइलो। यहाँहरूको विवाह भएको लगभग 7 वर्ष भयो है, अरेन्ज म्यारेज भएको छ।
हजुर
हजुर,
यसै कुरामा सुरुमातमै जोड्न चाहन्छु, नारदाईको यो सेकेन्ड म्यारेज पनि हो होइन, यहाँलाई पनि अवगत नै छ यसको बारेमा।
हो,
र अहिले आएर दोस्रो पटक पनि एकदम राम्रो असल जीवन साथी पाउँदा कस्तो लागिरहेछ यहाँलाई?
सायद म चाहिँ ठिक होइन कि जस्तो लाग्छ मलाई।
त्यति साह्रो पनि नभन्नुहोस् न।
सी कन्ट्रोलिङ होइन, त्यो डिसिप्लिन हो। म चाहिँ लथालिङ्ग टाइपको कि अराजक हुन्छ नि, यो टाइपको यति बेला यो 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 भन्ने भने मेरो समयको ठेगान हुन्छ न के ठेगान हुन्छ। अनि त्यो देख्दाखेरि मेरो पछिल्लो पुस्ता चाहिँ डिसिप्लिन हुन्छ कि। म चाहिँ के भने बच्चामा मेरो बुवाले स्टेप मदर ल्याउनु भयो, अनि आमाले पुल पुल्याएको एक्लो छोरो हुन्छ नि, जो चाहिँ बाउको नियन्त्रणमा छैन, अराजक भएर हुर्केँ। अनि मेरो बच्चाहरू चाहिँ मतलब कन्ट्रोल्ड अलरेडी सी
हुनुहुन्छ। सो यहाँलाई सुरुमै अवगत थियो होइन उहाँको विवाह भइसकेको छ भनेर, नारद खतिवडा भनेर पनि चिन्नुहुन्थ्यो होला।
हजुर,
कस्तो फिल लाग्थ्यो कि अब यो मान्छेसँग मेरो विवाहको कुरा भइरहेको छ भन्दा यहाँलाई कस्तो लाग्थ्यो?
त्यतिकै खुसी नै लाग्थ्यो।
अनि सुरुमा सोच्दाखेरि अब म दोस्रो विवाहमा लाग्ने कि नलाग्ने, दोस्रो श्रीमती हुने कि हुने, त्यस्तो खालको प्रश्नहरू के तपाईँले आफूले आफूलाई सोच्नुभयो?
मेरो फ्यामिलीमा मेरो मम्मी पनि सेकेन्ड म्यारेजमै जानुभएको थियो, किनकि मेरो फर्स्ट मम्मी चाहिँ डेथ भएको भएर, अनि त्यस भएर त्यस्तो केही पनि लागेन मलाई।
हजुर, के पनि लागेन,
उहाँको एउटा छोरी छ भन्ने मलाई थाहा थियो, अनि सायद मलाई धर्मै हुन्छ जस्तो लाग्यो।
धर्म कमाउनु भयो यहाँले।
हजुर
सुरुमा अब विवाह गर्ने क्रममा होइन कति पटक भेट्नुभयो त?
थिएन फोनमा कुरा भयो।
फोनमा मात्रै कुरा गर्नुभयो?
हजुर
उहाँको दाइ चाहिँ मेरो एकदमै राम्रो इन्टिमेसी, त्यसपछि बहिनीसँग परिचय भयो, अनि बिहे गर्न उनी र उनको बहिनी बाँकी, अनि नाम पनि म्याच गर्यो, यो
निरु र नारद।
हजुर
अल्फाबेट थर पनि नाम पनि।
हजुर,
त्यसपछि लेट म अहिले त भनेँ, तर म अब मैले सोधेँ उनलाई, मेरो त म त भत्केको ठाउँबाट फेरि हिलोमा पछारिएर होइन भुइँमा फेरि धुलो टकटकाउँदै उठेको छु। हुनसक्छ तिमी मतलब स्वप्निल संसार हुन्छ त्यो बेला, बिहेपछि यस्तो होला उस्तो होला, सायद त्यो ड्रिम मैले पुरा गर्न सकुला नसकुला, बाँच्नु त छँदैछ, कोही न कोहीसँग बिहे गर्नु त छँदैछ, के छ सायद त्यो पहिलो बिहे नै भत्किसकेपछि मान्छेलाई कस्तो लाग्छ नि, बिहे भन्ने शब्द नै कता कता जस्तो हुन्छ भने सी एग्रिड, म मै सम्हालुङ्गी
मन पर्दैन। भनेपछि यहाँले विवाह गर्नुभन्दा अगाडिकालाई भेट प्रत्यक्ष रूपमा भेट पनि भएन?
थिएन मेसेन्जरमा कुराकानी हुन्थ्यो
भएन, कुरा हुन्थ्यो।
हजुर
विवाह चाहिँ कुन ठाउँमा भयो? यहाँ उदयपुरबाट हुनुहुन्छ, कपिलवस्तुबाट हुनुहुन्छ, बस्नु चाहिँ काठमाडौँमै बस्नुहुन्छ
काठमाडौँ
हजुर,
होइन, तर विवाह चाहिँ कसरी गर्नुभयो त?
घरमै
कपिलवस्तु घरमै गएर।
घरमै गर्नुभयो।
हजुर,
भनेपछि पहिलो पटक तपाईँले देख्दाखेरि निरुजीलाई श्रीमतीको एउटा दुलहीको रूपमा नै देख्नुभयो।
सिधै मेसेन्जरमा फोटोहरू हेरेँ अनि आफ्नो अनुहार पनि हेरेँ, अनि आफ्नो अनुहार त्यस्तो छैन, अनि त्यो इमेजिन गर्छ नि मान्छेले, मलाई सुन्दरता भन्दा पनि उसको त्यो मलाई सुन्दरताप्रति त अलिक घृणै लाग्न थालिसकेको थियो कि, किनभने पहिलो मेरो रोजाइ फेल खाएपछि मलाई सुन्दर र सुन्दर होइन, मलाई संस्कार भए हुन्थ्यो भन्ने मात्रै थियो सोच।
त्यति साह्रो पनि नभए। कस्तो लाग्यो यहाँलाई उहाँ अब दुलाको रूपमा आउँदा, आएर बस्दा, विवाह गर्ने क्रममा डर थियो कि भय थियो कि ला मैले सही पो गरेछु कि गलत पो गरेछु कि म कि कुन ट्र्याकमा जानेछु भन्ने कस्तो मनमा विचार आएको थियो?
त्यस्तो मलाई केही पनि लागेन, किनकि मम्मी र उहाँको कुरा भएको थियो, अनि मम्मीले हुन्छ भनेपछि मलाई चाहिँ ठिक छ।
ढुक्क हुनुभयो, ढुक्क हुनुभयो।
हजुर हजुर
That is very sweet. अब यहाँले फेसन डिजाइनिङ पनि गर्नुहुन्छ होइन, तपाईँको एउटा बुटिक पनि छ धागो the fashion outlet भन्ने कोटेश्वरमा होइन, कोटेश्वरमा छ।
हजुर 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 हजुर
यहाँले 3 वर्ष भयो गर्न थाल्नुभएको र लखनऊमा पढ्नुभएको फेसन डिजाइनिङ कोर्स।
हजुर हजुर हजुर।
फेसन डिजाइनिङमा चाहिँ कसरी लाग्नुभयो?
किनकि मेरो ठुलो मम्मीको छोरी र म 5 डेको डिफ्रेन्ट थियौँ, अनि ऊ र मेरो एउटै मात्रै रोजाइ थियो फेसन डिजाइनर गर्ने भनेर। अनि हामी 8देखि नै म उहाँ इन्डियामा पढेको, अनि 8देखि 12सम्म उहाँ पढेर अनि त्यसपछि चाहिँ फेसन डिजाइनमा लागेँ, अनि उहाँ गरेँ। यहाँ म आइएससीमा पनि पछि यहाँ आएपछि उहाँसँग बिहे भइसकेपछि यहाँ पनि गरेँ 2.5 वर्षको कोर्स, अनि अहिले चाहिँ त्यहीमा लगाइरहेको छु।
हजुर। सो अब एकअर्कालाई जान्ने क्रममा, बुझ्ने क्रममा, विवाह भइसकेर सँगै बस्ने क्रममा के कुराहरू एकअर्कामा फरक पाउनुभयो, के कुरा नयाँ नौलो लाग्यो यहाँ दुवैजनालाई?
पुरै हृदय त एउटा भइहाल्छ, हृदयको एकरूपता भयो, त्यो बाहेक म अनडिसिप्लिन डिसिप्लिन पुरै फरक के अन्त मजा आउँछ।
कसरी म्याच गर्नुभयो त्यो कुरालाई?
त्यो त आवश्यकताले बनाउँछ। अनि बिहेभन्दा अगाडि त अट्र्याक्सनको सम्बन्ध हुन्छ नि, वासनाको, अलिकति रोमान्सको।
समयअनुसार।
बिहे गरिसकेपछि त त्यो समर्पणको सम्बन्ध सुरु हुन्छ। सम्भवतः धरतीमा ऐश्वर्या राय सुन्दर होइन, मालविका सुब्बाहरू पनि सुन्दर, तर पतिका लागि त्यति सुन्दर नलाग्न सक्छ, तर समर्पण पतिका लागि त्यो सुन्दरताभन्दा अर्को सुन्दर लाग्न सक्छ वासनाको एङ्गलबाट, तर समर्पण।
हजुर, तपाईँ कतिको परिवर्तन हुनुभयो त 7 वर्ष अगाडिको नारद खतिवडा र अहिलेको नारद खतिवडामा?
म डिसिप्लिन्ड हुँदै गएको छु।
हो, ओहो, भनेपछि यहाँलाई बधाई छ, यहाँले धेरै राम्रो काम गर्नुभएछ। यहाँहरू दुवैजनाको मिडियामा पनि अहिलेसम्म आउनु भएको छैन, सायद यो यहाँहरूको पहिलो इन्टरभ्यू नै हो होइन।
हजुर,
त्यसलाई लुकाएर राख्नुको मतलब पहिलाको एक्सपिरियन्सले गर्दा हो कि या
लुकाएर राख्न चाहेको पनि होइन, तर त्यति महत्त्व नदिएको, किनभने अब पहिले चाहिँ तकजक भयो होइन, सुरुमै अब त्यो इन्टरभ्यू सिन्टरभ्यू फटाफट हुन थाल्यो, अनि त्यो बेला रहरहरू होइन, यो गर्छु ऊ गर्छु भन्ने उत्सुकताहरू धेरै थिए।
दिनुभयो?
जब भत्कियो भनेपछि त्यति छरपष्ट किन पारौँ अब जस्तो लाग्यो मलाई। अनि फेरि उनलाई चाहिँ कस्तो टर्चर हुँदो रहेछ कि yes, he didn't like to expose me, भनेपछि कुछ दालमै
गडबड है, त्यस्तो फिल भएको थियो यहाँलाई?
अहिले।
हार्डली भएको थियो होला जस्तो लाग्छ, तर नो, मलाई त्यो छँदै थिएन। म जे
त्यो त जे छ त्यही भनेर हुन्छ, सही कुरा नै हो होइन। अब एउटा हजुर कलाकारको श्रीमती भइसके पश्चात होइन, अब त्यो क्षेत्रमै आफू अगाडि नआउनु, प्लस तपाईँ फेसन डिजाइनर पनि हुनुहुन्छ,
छु त्यही छु, म जे छैन के पनि छैन।
हजुर,
तपाईँको करियरको लागि पनि बुस्ट हुन्छ त्यो कुरा होइन। तपाईँलाई केही न केही हदसम्म त फिल भयो होला नि त होइन, अब धेरै मान्छेले थाहा छैन, चिन्दा पनि चिन्दैन होइन, त्यस्तो कुरा त
मलाई चाहिँ पहिले पहिले एउटा देखायो, अनि त्यसपछि फेरि अर्को देखायो श्रीमती भनेर, फेरि अर्को देखाउला। यो नारद खतिवडा भने चाहिँ टाइम टाइममा बिहे गरिरहन्छ,
भन्ने टिका टिप्पणी त मान्छेले गरि नै रहन्छन् त्यो त।
अब पर्ला भन्ने लाग्छ कि त्यो चाहिँ त्यो पीडा मलाई। अनि मलाई त लाग्छ यो धरतीमा मेरो परम शत्रु कोही हुन्छ भने पनि त्यसको विवाह नभत्कियोस्। उसको र मेरो पर्सनल वार त हुन्छ, इगो वार के वार होला, दुश्मनी, तर कम्तीमा त्यो मान्छे श्रीमतीबाट सन्तुष्ट, त्यसको पारिवारिक सुख होस्, बाँकी वार आफ्नो ठाउँमा छ।
हजुर, हजुरलाई कस्तो लाग्थ्यो?
मलाई त्यस्तो केही पनि लागेन, मैले जे लाग्थ्यो त्यो मैले भन्थेँ उहाँसँग, मलाई यस्तो लाग्यो भनेर मैले बिचमा एक दुईचोटि भनेँ, अनि सायद त्यो फिल गरेर होला आज यहाँ।
आज यहाँ आउनु भएको छ। Thank you so much. यहाँहरूले मेरो सो नै रोज्नुभयो होइन, म नै भएँ पहिलो व्यक्ति जसले यहाँहरूको अन्तर्वार्ता लिन पाएको छु होइन।
हजुर फर्स्ट फेरि बिहेपछि नि म लगातार बिजी नै बिजी भएँ, अब दुइटा बेबी भयो होइन नर्मली, अनि त्यसपछि म फेरि यता पनि आइसी आएर यता नेपालको कस्तो छ भनेर होइन मैले यता पनि पढेँ, अनि त्यसपछि फेरि यो बिजनेस सुरु गरेँ, त्यही भएर ननस्टप बिजी नै छु म, त्यही
फटाफट फटाफट
हजुर,
भएर पनि होला है।
आइसी र एनसीको कोल्याब भयो
हजुरको छोरी छ 6 वर्षको र छोरा छ 4 वर्षको।
हजुर हजुर
आमा भइसके पश्चात आफ्नो जीवन कसरी परिवर्तन भयो जस्तो लाग्छ?
पुरा फुल अन डिफ्रेन्ट हुँदो रहेछ नि हुनु चाहिँ। अब पहिलाको र अहिलेको त होइन, बिहा हुनुभन्दा अगाडि छुट्टै भयो, बिहा भएपछि छुट्टै भयो, अझ आमा भएपछि झन् छुट्टै जस्तो लाग्यो।
अनि तपाईँ गर्भवती हुँदा नारायणजीले कतिको सहयोग गर्नुभयो त्यतिखेर?
हेल्पफुल नै हुनुहुन्थ्यो।
हो, हुनुहुन्थ्यो? अब तपाईँले बनाइसक्नु भएको रहेछ त पक्कै पनि हुने त नहुने त
हजुर, तर म 90% चाहिँ चेन्ज गरेको मैले उहाँलाई।
10% बाँकी छ।
हजुर।
हो।
ओके, यसै हाँसी रमाइलो कार्यक्रममा आज हामी छोटो ब्रेक लिन चाहन्छौँ। कतै नजानुहोला, only on Colors Home Appliances present Jeevan Sathi. Will be right back.
Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई Colors Home Appliances present Jeevan Sathi. आज हामीसँग नारायणजी र निरुजी हुनुहुन्छ। नारायण दाइले अब अहिले कमेडियन क्षेत्रमा, त्यो क्षेत्रमा के गर्न चाहनुहुन्छ, कस्तो देख्नु भएको छ आफ्नो भविष्य?
फरक गरौँ लाग्छ। अरूको पनि नयाँ पुस्ता आइरहेको छ, मलाई अलिअलि ईर्ष्या लाग्छ उनीहरूको पपुलारिटीदेखि, तर त्यो गुलियो ईर्ष्या लाग्छ, खुट्टा तानिदिइहालौँ गमराङ्ग लडाइदिउँ भन्ने लाग्दैन। त्यो ईर्ष्या हुनुपर्छ अनि कम्पिटिसनको भावना पनि हुनुपर्छ।
पक्कै पनि। हजुर
र यो बदलाव अनि यस कला क्षेत्र एउटा मिठो ढङ्गले इस्टाब्लिस हुँदैछ। हाँस्य विधा पनि ब्रान्डेड ब्रान्डेड सिरिजहरू प्रायः हाँस्य नै छन्, खुसी लाग्छ।
हजुर, तपाईँले उदयपुर सिमेन्टको बोर्ड अफ डिरेक्टर्स भएर पनि काम गर्नुभएको रहेछ, यो त मलाई थाहा थिएन है, अघि भर्खर यहाँले भन्नुभयो। त्यो व्यवसायमा चाहिँ कसरी लाग्नुभयो?
अलिकति राजनीतिक पाटोसँग पनि जोडिएको छु म।
हजुर
त्यो भएर म त 7-8 क्लासदेखि यो फिल्डमा आउनुभन्दा अगाडि म विद्यार्थी राजनीतिमै थिएँ, अखिलमा अलि सक्रिय नै थिएँ।
हजुर,
त्यसपछि त्यसको कनेक्सन भइदिइरहन्छ, यता त भइहाल्यो, उता पनि पानी बढुवा चलिरहेको हुन्छ, 24 गाउँको बढुवा।
अनि तपाईँ अब भविष्यमा नेता बन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, केही गरौँ भन्ने लाग्छ। जस्तो टिम कति राम्रो थियो उदयपुरमा भने, जब भत्केको सिमेन्ट उद्योग थियो, बिग्रेको थियो, अनि केन्द्रमा मान्छेहरूले ब्रिफकेस बुझाएर जान्थे त्यहाँ लुट्नका लागि। अनि त्यहाँ टिम, विशेष गरी त्यसका मेरा सहकर्मी साथीहरू सबै सहयोगी थिए। हामी कमाउने होइन, गनाउने होइन, हामी जमाउने भनेर गएको टिम। त्यसमा पनि विशेष गरी महाप्रबन्धक हाम्रो सुरेन्द्र पौडेलजी, उहाँ पनि इनर्जेटिक के गर्नुपर्छ भन्ने हुनुहुन्थ्यो। सकारात्मक सोच भएका मान्छेहरू भएपछि बदलाव चाहिँ खासै टाढा रहन्न। जब सुरुमै लुट्न उद्देश्य राखेर चलिन्छ, त्यसपछि धाराशाही हुने हो।
हजुर
25 वर्षपछि पहिलोचोटि नाफामा चलाएर अहिले त म अलगै छु, त्यहाँ छैन।
हजुर
अलिअलि प्राइड चाहिँ हुँदो रहेछ त्यहाँ। त्यो मेरो संलग्नता, सक्रिय संलग्नता भएको कारणले अलिक खुसी लाग्छ।
हजुर हजुर। अनि आज अडियन्सलाई पनि भनिदिइहाल्नु, नारायण दाइको अलिकति घाँटी खसखसाइरहेको कारणले गर्दा आवाज यस्तो निस्किया हो, नत्र उहाँको आवाज चाहिँ अरू बेला योभन्दा अलिकति राम्रै उठ्नु भएको।
ज्वरो आएर भर्खर म
त्यही पनि तपाईँ आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद।
होइन,
निरुजीलाई सोध्न चाहन्छु, यो यहाँहरूले परिवारको रूपमा एज अ कपलको रूपमा कति टाइम स्पेन्ड गर्नुहुन्छ, कसरी तपाईँहरूले आफ्नो दिन बिताउनुहुन्छ?
दिन त अब छुट्टीको दिनमा चाहिँ हामी केही समय भए पनि बच्चाहरूसँग बाहिर कसरी हुन्छ रमाइलो गर्ने चाहिँ गर्छौँ।
के सबैभन्दा के रमाइलो गर्न मन लाग्छ, के गर्न मन लाग्छ नारायण दाइसँग?
एकछिनमा पनि फ्री टाइम, क्वालिटी टाइम चाहिन्छ, त्यो पाए हुन्थ्यो भने एउटा
अनि कतिको टाइम दिनुहुन्छ उहाँले?
बच्चाहरूसँग बढी रमाउनु।
टाइम दिन त दिनुहुन्छ, तर अब ननस्टप म जस्तै लाइनमा अरू पनि हुँदो रहेछ। अनि त्यसपछि त्यही त भन्नाले होइन, त्यो गलत अर्थ भन्नाले अब साथीभाइ अब काम
त्यसको गलत अर्थ लाग्छ है फेरि।
डेड गाइड
हुन्छ नि, अब मैले एउटा कामको लागि यता बोलाएँ भने अब अर्को कामको लागि उता हिँड्नु पऱ्यो, किनभने एउटा जब भएर अनि त्यही जबको सेलेरी लिएर आएर घरमा चलेको त होइन, अब
यो के रहेछ नि,
हजुर
सबैतिर हिँड्नु पऱ्यो कलाकार मान्छे होइन। अनि बिजी भएको कारणले गर्दाखेरि चाहिँ क्वालिटी टाइम पाउनु अलिक गाह्रो, तर टाइम टाइममा निकालिरहन्छौँ हामी।
हजुर
दुईवटा कुरा हुँदो रहेछ कि जसले साथी या सहकर्मीहरूसँग बढी समय व्यतीत गर्छ, त्यसले घरलाई खुसी राख्न सक्दैन।
सक्दैन।
जो विशुद्ध घरवादी हुन्छ, म 10 बजे खाना खाएर निस्क्यौँ अनि म 4 बजे घरभित्र इन्ट्री मारौँ, त्यसपछि म पत्नीको प्यारो त बनौला, तर अरूका निम्ति म सहज एक्सेसमा रहन्न। मेरा मित्रहरू पातलिँदै जान्छन्, त्यसपछि मेरो सम्पर्कको दायरा साँघुरो हुँदै जान्छ।
तर तपाईँले यस्तो पनि गर्न सकिन्छ नि त, श्रीमती र साथीभाइलाई सँगसँगै लिएर पनि त जान सकिन्छ।
होइन, म रियलाइज होइन त्यो त मेरो
त्यसको लागि चाहिँ म बिजी पनि भएँ, बिजनेसै छोड्नु पनि मिलेन फेरि
तपाईँको टाइम। हजुर।
पहिले पहिले टाइम दिएन भन्ने हुन्थ्यो, अनि मजा टाइम छैन भनेपछि खुसी लाग्छ कि मलाई। अब अन्त बाँडिँदा भयो त अरू अरू साथीभाइहरूसँग बाँडिने मलाई टाइम भयो, तर बच्चा
यहाँ घुम्न चाहिँ कतिको जानुहुन्छ दुवैजना?
टाइम टाइममा।
टाइम टाइममा जानुहुन्छ।
जान्छौँ औसत, तर त्यो पनि उसको अपेक्षा अनुसार छैन, भएको छैन।
ओके, सबैभन्दा सँगै बिताएको पल कुन चाहिँ एकदम यादगार छ तपाईँको लागि?
हामी सँगै गएको थियौँ लखनऊ, अनि त्यहाँ जति टाइम बित्यो भन्नाले इन्टरनेसनल भयो नि त, अनि यताबाट कल जान चाहिँ इन्टरनेसनल भयो, अनि फेरि भएर ननस्टप भन्नाले टाइम 1 विकसम्म हामी मजाले घुमेको, त्यतिखेर चाहिँ अलि त्यो याद आउँछ मलाई।
तपाईँले आफ्नो पहिलाको ठाउँहरूमा लिएर जानुभयो, उहाँलाई घुमाउन लिएर जानुभयो,
हजुर सबै, हजुर म पढेको ठाउँ, बसेको ठाउँ, ठुलो मम्मीकोमा म बसेर पढेको, अनि उहाँ सबै त्यहीमै घुम्यौँ हामी, त्यसमा चाहिँ अनि अलिक याद आउँछ मलाई।
टुर गाइड हुनुभयो।
हजुर
एक दुई ठाउँ बाँकी छ मेन मेन पोइन्ट घुम्नलाई, अब त्यो समय मिलाएर घुम्ने, फेरि बच्चाहरूको स्कुल बिदा सबै मिलाएर
हजुर।
सबै अब त चारजनाकै हेर्नु पऱ्यो, दुइटा बच्चा छ हाम्रो।
तपाईँले नारद दाईले कहिले स्टेजमा गएर सो हेर्नु भएको छ? स्टेज सो उहाँको कुनै हेर्नु भएको छ?
अहिलेसम्म चाहिँ हेरेको छैन,
हेर्नु भएको छैन, अहिलेसम्म जुरेको छैन, त्यो पनि लिएर जानु भएको छैन।
बाँकी छ।
टिभीको प्रोग्राम चाहिँ हेर्नु भएको थियो होला?
हेरेको छु।
टिभीको प्रोग्राम कस्तो लाग्छ एज अ कमेडियन साँच्चीकै भन्नुपर्दा?
सेम घरमा पनि त्यस्तै हो, अनि टिभीमा पनि सेम गर्नुहुन्छ।
यस घरमा पनि हाँसेर आउँदो रहेछु मैले।
धन्न कतै नजाने भए छोडेर मलाई।
जति सिरियस पोइन्टमा पनि कमेडी पोइन्ट चाहिँ आउँछ है।
दुवैजना छोराछोरीको लागि के अपेक्षा राख्नु भएको छ परिवार अभिभावकको रूपमा?
एकदम राम्रो शिक्षा दिने, संस्कारयुक्त शिक्षा दिन चाहन्छु, त्यति।
उनी त्यो कुरामा बढी बढी डिभोटेड छिन्।
यहाँले चाहिँ?
म फेरि कस्तो, म चाहिँ अलिअलि त्यो समाजशास्त्र पनि पढेँ, त्यो भएर कस्तो लाग्छ यस्तो बच्चाहरूले पनि बाउलाई आमालाई खासै भ्यालु दिँदैन, किनभने अरूको बाउ स्कुलमा भेट भए हुन्छ, टाई सुटमा चिटिक्क परेको भेट हुन्छ, आफ्नो बाउ टवेल र कटुसहित घरमा भेटे हुन्छ होइन, अनि हेपिहाल्दो रहेछ कि। अनि बाहिर जाने बेला त फर्मल ड्रेस लाउँछ नि मान्छेले, उनीहरू घरमा इजी एभाइलेबल छ भनेपछि नथिङ, अरूको बाउ त्यस्तो चाहिँ हाम्रो बाउ हाम्रै आमा भन्ने हुँदो रहेछ कि बच्चालाई
हजुर।
भ्यालु कम दिने हुन्छ।
अनि कस्तो अपेक्षा राख्नुहुन्छ त आफ्नो छोराछोरीको लागि?
उनीहरूले राम्रो गरौँ, त्यसै गाइडिङ ढुक्क छ कि।
भनेपछि सबै सबै यहाँमा नै आएर जोडिएको रहेछ होइन? त निरुजीलाई त मै धन्यवाद भन्छु होइन, दाइको जीवनमा आइदिनु भयो, यस्तो बहार ल्याइदिनु भएको छ, खुसियाली ल्याइदिनु भएको छ होइन।
हजुर thank you,
उहाँ एकदमै दङ्ग हुनुहुन्छ, केही हदसम्म उहाँले चेन्ज पनि हुनुभएछ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिनुपर्ने रहेछ होइन त?
thank you.
So आज यही मौकामा, किनभने तपाईँहरूको एक त माघी विवाह भयो होइन, अनि प्लस अब दुवैजनाको करियर यस्तो बिजी छ, 7 वर्षको अन्तरालमा यहाँले दुईटा सन्तानको धनी भइसक्नु भएको छ।
हजुर हजुर।
आज नारद दाईले निरुजीलाई एकदम मायाका शब्द केही भन्नुपर्ने हुन्छ, एकदमै प्रपोजलका साथ हातमा हात मिलाएर आँखामा आँखा हेरेर एकदम मायाका शब्दहरू तपाईँले आज भन्नै पर्छ, सिरियस भएर एकदम, त्यो पनि रोमान्टिक भएर। ल स्टार्ट, अहिले नै ठ्याक्कै।
अहिले रोमान्टिक होइन, सिरियस भएर जीवनमा कसैको मैले करोडौँ लिएको हुँ अनि उसले मलाई, मैले तिर नसकेको हुँ अनि उसले मलाई खुकुरी लिएर लखड्दै गरेको होस्, त्यो पनि धान्न सकिन्छ।
हजुर।
परिवारको एकदमै निकट सदस्यहरूको एकै चियामा मृत्यु होस्, मान्छेले त्यो पनि सहन सक्छ। घर जलोस्, घर ढलोस्, बाढीले श्री सम्पत्ति सत्यानाश गरोस्, त्यो पनि धान्न सक्छ। तर जब पत्नीको अनुहार अँध्यारो देख्छ, कान्ट डाइजेस्ट,
Thank you so much.
त्यो चाहिँ डाइजेस्ट गर्न गाह्रो हुन्छ।
That is very sweet. एकछिन त म कन्फ्युज भएँ, दाइले के भन्न लाग्नुभयो, कसलाई के भने बुझ्दै नबुझिरहेको। But that is very sweet. So यसै क्रममा अब हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ है, कतै नजानुहोला। कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा आज हामी छौँ। नारद दाई र निरुजीको प्रेम कथा जुन अगाडि बढाउनु भएको छ यसको बारेमा अझै जानकारी लिँदैछौँ। We'll be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। अबको सेक्सनमा हामीले यहाँलाई निकट तरिकाले चिन्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउनेछौँ, हेरौँ है त एकपटक। हस्,
They are understanding couple as like other couples, लेकिन उहाँहरूको मलाई युनिक चिज रिलेसनसिपमा के लाग्छ भने उहाँहरूले नै एकअर्काको मुड एकदम उहाँहरूलाई थाहा हुन्छ। मतलब एउटा रिसाउनु भयो भने एउटाले मनाउन रेडी हुनुहुन्छ, अनि एकअर्काको लागि एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि थाहा हुन्छ उहाँहरूलाई। मतलब जनरली थाहा हुन्छ नि बुढीको मुड कस्तो छ, बुढाको मुड कस्तो छ, तर उहाँहरूलाई एकदम थाहा हुने कि एकअर्काको मुड, अब यो रिसा अब हामीले यसलाई मनाउन पर्छ भन्ने पुरा फुल अन रेडी हुन्छ। So they are so best couple.
अलिकति पूर्व पश्चिम भएर अलिकति विभेद त हुन्छ होइन विचारमा, तर विभेद भए पनि जस भिनाजु कमेडियन भएको भएर नि त्यो विभेदलाई कमेडियनमै सकिदिनुहुन्छ। यस ओभरअल भन्नुपर्दा they are supportive for each other, perfect couple for each other.
रोमान्टिकमा अब दुवैजना कमेडियन नै हुनुहुन्छ अनि यस्तो रोमान्टिक टक्कर दिँदाखेरि मलाई लाग्छ कि लास्टमा नारदजी नै जित्नुहुन्छ होला।
Of course Narad भिनाजु, दिदी त त्यस्तो पब्लिकली रोमान्टिक भएको त मैले अहिलेसम्म देखाएको छुइनँ, तर भिनाजु जे होस् पब्लिकमा पनि रोमान्टिक हुनुहुन्छ।
उहाँ दुवैजना चाहिँ रोमान्टिक हुनुहुन्छ, तर if compare गरौँ भने भिनाजु चाहिँ अलि बढी हुनुहुन्छ।
को? अभियसली निरु। यति सजिलो प्रश्न छ, निरु।
मेमोरेबल मुमेन्ट एकचोटि दिदीको बर्थडेमा हामी सबै फ्रेन्ड साथीहरू सबै गेट टुगेदर गरेको थियौँ हामीले घरमा। अनि उहाँ चाहिँ हामी एकदम ऊ थियौँ कि कतिखेर भिनाजु आउनुहुन्छ अनि हामीले सेलिब्रेट गर्ने अनि यस्तो यस्तो हुन्थ्यो। अनि भिनाजुले के सरप्राइज दिनुहुन्छ दिदीलाई भन्ने एकदम ऊ थियो कि हामीलाई सबैलाई, फ्रेन्ड्सहरूलाई पनि। अनि जब भिनाजु आउनु सडनली अनि हामीलाई होला होला कि केक चाहिँ के के लिएर आउनु भयो होला, यस्तो लिएर आएको नि, तर उहाँले डिफ्रेन्ट अनि युनिक के गर्नु भने उहाँले एज एन एभोकाडो लिनु केकको रूपमा, अनि त्यो हामीले कट गरेको, त्यो त लाइक फनी अनि मेमोरेबल डे हो कि मतलब बर्थडेमा कसैले केक बाहेक अरू पनि चिज काट्छ भनेको, भेरी गुड।
भिनाजुहरूको बिहे भएको पहिलो दसैँ सबै हामी उहीँ हाम्रो घरमै मनाएको थियौँ। त्यतिखेर भिनाजुले टिका लगाएर जमरा पनि नराख्दै मलाई ससुरालले कति पैसा दियो भनेर खाम खोतलिरहनु भएको थियो। त्यो चाहिँ सबैभन्दा फनी थियो, सबै हाँस्यौँ हामी।
भनेपछि यहाँले केकको सट्टामा एभोकाडो काटिदिनु भयो।
हजुर,
यहाँलाई कस्तो लाग्यो त्यतिखेर एभोकाडो लिएर? कसैले एभोकाडो लिएर आउँछ अहिलेसम्म जिन्दगीमा सुनेको छैन मैले त्यस्तो।
म त एक्स्ट्रै भयो नि।
रिस त पक्कै उठाएको थियो होला त्यतिखेर,
होइन, रिस उठेन, किनकि एकदम फेभरेट हो मेरो एभोकाडो।
हो?
हजुर,
त्यही भएर।
त्यो फेसनको हिसाबले म त बर्थडे, मलाई फेरि बर्थडेप्रति मेरो धारणा बेग्लै छ कि म आफ्नै बर्थडे बिर्सिन्छु, उनको त बिर्सिरहन्छु। अनि मलाई सालीले थाहा दिन्छन् कि, अनि मलाई सजिलो पर्छ। अनि बर्थडे चाहिँ आफूले आफूले मनाउने, अनि फेरि बत्ती बालेर मनाउनु पर्ने, फू गरेर निभाएर के मनाउनु पर्ने भनेको त त्यो बत्ती निभाउनु भनेको त मरिजाओस् भनेर भनेको हुन्छ नि त होइन, त्यो अलिक असहज असहज लाग्छ। अनि त्यही त्योभन्दा पनि ज्यादा के हो भने बर्थडे आफ्नो आफूले मनाउनुभन्दा पनि आफू बितेर गएपछि राष्ट्रका निम्ति, समाजका निम्ति के दियो भनेर पछिल्लो पुस्ता, पछिल्लो होइन
बाफ्रे, धेरै दार्शनिक र भावुक हुनुहुन्छ है उहाँ, एकदम चाहिने भन्दा बेसी। कसरी दुईजनाले तपाईँलाई रोमान्टिक भन्यो मलाई थाहा छैन है।
होइन मेरो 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 अवधारणा चाहिँ।
हजुर।
अनि लगभग सधैँभरि म करकापले मनाइरहेको हुन्छु कि खुसीले, सबै खुसी हुन्छन् भने जस्तो म खुसी भइदिन्छु त्यो भएर। तर म गुज्रेपछि पछिल्लो पुस्ताले मेरो योगदानलाई हेरेर उसले मेरो बर्थडे मनाइदियोस्, जन्म जयन्ती भनेर होइन, त्यसरी त्यो लाइफ बाँचौँ न जस्तो लाग्छ। तर उनको पनि ठिक हो, किनभने करेन्टमा बाँच्ने हो। अहिले खुसी भएपछि त सिद्धियो, पछि अनि आफू गुज्रेपछि खुसी साँचेर जाने अनि अर्कोले जन्म जयन्ती मनाइदिने मजा आउँदैन भन्छन् क्या, ठिकै हो।
भनेपछि यहाँ दुईजनामा साँच्चीकै को चाहिँ रोमान्टिक हुनुहुन्छ त?
उहाँ नै होला, उहाँ म त
तपाईँ नै हुनुहुन्छ? तपाईँ हुनुहुन्न, उहाँ हुनुहुन्छ रोमान्टिक।
अनि उनी अन्तर्मुखी छिन्, म अलिक बहिर्मुखी छु।
त्यही भएर सायद जोडी मिलेको होला।
त्यो अलि इन्ट्रोभर्ट
तपाईँले आफै आफूमा चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ नारद दाईसँग भइसकेपछि?
अब टोटल्ली परिवर्तन त अब पुरा एउटै हेबिटमा भइरहेको मान्छे होइन, अब नयाँ उसमा गइसकेपछि त नयाँ हेबिट पुरा घर हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो, अनि हस्बेन्ड हेर्नु पर्यो, सबै हेर्दा अब फेरि अझ अहिले चाहिँ बिजनेस पनि हेर्नु पर्यो टोटल्ली।
टाइम
अब कतारै स्वरूप जस्तो कतारमा गएर मान्छे बिजी हुन्छ नेपालीहरू, त्यसरी नै बिजी भएर एउटा लाइफ चलिरहेको छ। अब भविष्य बेबीहरूको भविष्यको लागि पनि होइन बिजी भएको राम्रो पनि हो।
कस्तो किसिमको क्लायन्ट्सहरूसँग काम गर्नुहुन्छ यहाँ फेसन डिजाइनिङ गर्दाखेरि चाहिँ?
अब अहिले चाहिँ नर्मल्ली हाम्रो त्यो एरियामा म त्यहाँ बसेको चाहिँ 9 वर्ष भयो, अनि धेरै जसो चाहिँ चिनेकै हुनुहुन्छ होइन, अनि अहिले चाहिँ ठिकै छ, त्यस्तो ऊ छैन।
नारायण दाईको लागि पनि केही बनाइदिनु भएको छ कि छैन? लुगाहरू बनाइदिनु भएको छ?
बनाइदिएको छु। हजुर,
चिनजानले ठिकै गएन, क्वालिटीले भन्नु हो।
अनि कस्तो किसिमको लुगाहरू मन पराउनुहुन्छ उहाँले लाउनलाई?
उहाँ त एकदम रफ टाइप, उहाँले त्यस्तो ऊ नचाहिने केही पनि नै होइन, एकदम टिरिक्क परेको त्यस्तो मन पर्दैन, जस्तो छु म त्यस्तै ठिक छु भन्ने, ज्यादा पनि यत्तिकै हिँड्ने त्यस्तो खालको हुन्छ। मलाई चाहिँ अलिकति चिटिक्क भएर हिँडेको राम्रो लाग्छ, तर उहाँलाई चाहिँ त्यस्तै मनपर्छ।
चिटिक्क परेको।
अनि म पनि अब त्यसैमा गएँ, अब उहाँलाई त्यस्तो चाहिँदैन भनेपछि किन गर्नु भनेर।
ल भनेपछि तपाईँले पनि केही न केही परिवर्तन गरिदिनु भएछ नि त यतातिर।
हजुर।
10% त मेरो पनि छ नि।
त्यो चाहिँ अलिक गलत हो है। त्यो फेसन डिजाइनर भएपछि आफूलाई अप टु डेट राख्नुपर्छ। आज तपाईँले लगाउनु भएको पनि आफ्नै बुटिकको हो लुगा?
हजुर,
हो, that's very sweet, very nice.
कसैलाई सहयोग गर्नु छ, एउटा चिटमा के लेखेको हुन्छ, अनि लुगा फेर दिनै पछि फेर्नु, 2 दिनमा फेर्नु, अनि फेऱ्यो भने चिट पनि छुट्छ, कलम पनि छुट्छ, हुन्छ नि रेगुलर के नोट गरेर राखेको हुन्छ
thank you.
त्यो चाहिँ अलिक एक्सक्युज भयो है, त्यो चाहिँ अलिक एक्सक्युज भयो।
त्यो पनि छुट्छ। अनि लुगा चेन्ज गर्दाखेरि पनि पहिले त्यो लुगा रेडी गरिदेऊ, पहिले म त्यो लाउँछु, अनि खल्ती सबै छामेर अनि अर्कोमा हाल्छु, त्यसपछि मात्रै त्यसलाई अनि धुलाइमा लैजाऊ भन्छु म।
हामीसँग एउटा लास्ट सेक्सन बाँकी छ, त्यसमा जानुभन्दा अगाडि हामी सर्ट ब्रेक लियौँ है त। We'll be right back only on Colors Home Appliances presents Jeevan Sathi.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आज हामी नारद सर र निरुजीसँग अब हामी गेम सेक्सनमा आएका छौँ। सो यो गेम सेक्सनमा, फर्स्ट गेम सेक्सनमा चाहिँ के छ भनेदेखि यो हाम्रो अर्को प्रोग्राममा पनि भइसकेको छ यो गेम होइन। म एउटा हेडफोन्स दिन्छु, यहाँ म्युजिक बज्छ, एक एकजनाले गरेर लाउने, अनि जसले लगाएको हुन्छ नि, जसले लगाएको हुँदैन त्यसले चाहिँ के शब्द बोल्नुपर्ने हुन्छ तर विस्पर गरेर, अनि त्यो अर्को मान्छेले गेस गर्नुपर्ने हुन्छ उसले के भनेको भनेर। बुझ्नुभयो?
मैले बुझेँ।
एकचोटि फेरि
बुझ्नु भएन? तपाईँले लगाउनु भयो यो म्युजिक बज्छ, तपाईँले के पनि सुन्नुहुन्न नि त, उहाँले चाहिँ के कुरा विस्पर गर्नुहुन्छ कि सानो स्वरले बोल्नुहुन्छ तपाईँलाई हेरेर, तर तपाईँले गेस गर्नुपर्ने हुन्छ उहाँले के भनेको भनेर।
अनि ल
जस्तै भनेर भने जस्तै भयो नि त है। हस्, यो लगाउनु,
अनि उहाँले गर्ने, मैले चाहिँ भन्नु पर्यो।
तपाईँले भन्नु पर्यो उहाँलाई हेरेर है त। रेडी? कि एउटा शब्द मात्रै भनिदिनुहोस्
प्रोग्राम सकेपछि सिधै बुटिकमा पुर्याइदिनु ल भने।
हो
बुटिकमा पुऱ्याइदिन्छ भने, तर प्रोग्राम सकेपछि चाहिँ भने होइन।
भने होइन, भने चाहिँ अलिअलि मिल्यो। अर्को ट्राई गरौँ है त। ल, अर्को शब्द, अब एउटा शब्द मात्रै भन्नुहोस्, एउटा शब्द मात्रै।
भन्नु अब मैले भनिसकेँ,
फेरि भन्नु न, फेरि भनिदिनु न,
आज घुम्न जाउँ भने।
आज मात्रै भन।
आज मात्रै भने दुइटै मिल्यो त्यसो भए त। ल, ओके, that's very good. दुइटासम्मको तपाईँले दुइटै मिलाउनु भएको छ होइन। अब उहाँको टर्न, उहाँलाई दिनुहोस् त्यो।
उसो गरौँ
बुझेन, मैले बुझेन।
बुझ्नु भएन के भन्नुभएको?
थुसुल्ली अब त खुसी भयो होला नि भनेको।
नै कसरी बुझ्नु?
के हो त्यो भन्नु? थुसेली, थुसुल्ली भनेको उहाँलाई बोलाउनु।
थुसुल्ली सायद त्यस्तो छ नि त हाम्रो, होइन?
अर्को एउटा शब्द मात्रै तपाईँले फेरि ट्राई गर्नु, एउटा मात्रै शब्द भनिदिनु। अब यी लामो भयो, एउटा मात्रै शब्द भनिदिनु। अनि राख्नु राख्नु राख्नु, एउटा शब्द मात्रै।
बुझेँ।
बुझ्नु भएन
I love you.
भनेपछि यो गेमको स्वतः विजेता नारद सर हुनुभयो आज है। बधाई छ यहाँलाई। ट्राङ्कुलिटी स्पाको तर्फबाट एउटा स्पा सेसन छ यहाँहरूको लागि होइन। कङ्ग्रेचुलेसन्स, दुइटै मिलाउनु भयो। कस्तो बुझ्नु हुँदैन तपाईँले बोल्नु भएको हो कि उहाँले राम्रोसँग नभने झेली गर्नु भएको हुनसक्छ है फेरि।
यो खाम हेरिहाल्ने बानी छ कि।
र अबको नेक्स्ट गेममा चाहिँ म यहाँहरू दुवैजनालाई एकअर्काको बारेमा केही प्रश्न सोध्नेछु। त्यतिखेर यहाँहरूले भन्नुपर्ने हुन्छ कि आफ्नो पार्टनरले सही भन्यो कि गलत भन्यो भनेर आफ्नो बारेमा है त। ल, कसबाट सुरु गरौँ म दुवैजनामा?
Ladies first.
Okay, ladies first. निरुजीलाई प्रश्न छ, नारदलाई मनपर्ने नेपाली कमेडियन?
पुष्टिकियामा होला।
होइन होइन, मलाई के मनपर्छ भनेर तिमीले भन्ने।
उहाँलाई मनपर्ने नेपाली कमेडियन तपाईँले भन्नुपर्छ। उहाँलाई को नेपाली कमेडियन मनपर्छ?
ए थाहै छैन।
थाहा छैन। को हो त राइट आन्सर?
हरिवंश आचार्य, मदन
ओके, फर्स्टमै जिरो भयो है तपाईँले।
कृष्ण श्रेष्ठ।
हजुर,
सबैलाई मन परेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर कसलाई भन्नु पऱ्यो चाहिँ।
नारदलाई मनपर्ने नेपाली नेता
नेपाली नेता केपी ओली।
हो कि होइन?
होइन, मलाई सबै इक्वेल लाग्छ।
सबै इक्वल लाग्छ, त्यो पनि जिरो भयो है।
केपी ओली, माधव नेपाल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल, सबै।
नारदजीको प्यान्ट साइज
इभन
प्यान्ट साइज
कति हो?
36।
हो, ओके, त्यो धन्न मिलेछ। तपाईँले आफै नापेर बनाइदिनु भएको थियो क्या?
त्यो मिलेन भने त उहाँको व्यवसाय फेल खान्छ।
नारदलाई तपाईँको कुन बानी मन पर्दैन?
म रिसाउने, म छिटो रिसाउँछु।
हो?
मलाई छिटो पनि होइन, त्यो 5 दिन रिसाउनु भने 5 मिनट रिसाउनु, 6 मिनटमा कुल
हो, डरलाग्दो रहेछ। उहाँको ड्रिम काम के हो? अब गर्न नसक्नु भएको तर गर्न खोज्नु भएको
एक म कलाकार नै होला सायद, होइन?
त्यसैमा, तर के
होइन, घर
त्यो जुन रेडी गर्नुभएको छ, रेडी गरेर राख्नुभएको छ, तर गर्न अब त्यस्तै के नमिलेको के नमिलेको भएको छ, त्यही
है यसै
आफ्नै कारणले
हो।
त्यही नै हो भनेपछि यहाँलाई थाहा छ। ओके, उहाँलाई नेपालमा सबभन्दा कुन ठाउँ मनपर्छ?
उहाँलाई इलाम।
हो कि होइन?
उदयपुर मनपर्छ। इलाम घुम्ने हिसाबले, सुन्दरताका हिसाबले इलाम भने, प्रियताका हिसाबले त उदयपुर भन्छु म।
तर मनपर्ने भनेपछि एउटै नाम लिनु पऱ्यो, अब कुन चाहिँमा जाउँ त?
मैले सोद्धाखेरि चाहिँ त्यही भने होइन।
होइन, हामी परिवार घुम्न जाँदाखेरि त सुन्दर सुन्दर ठाउँ छनेर पोखरा, लुम्ले, कहाँ के भनेर
त्यस्तो भन्दा पनि तपाईँलाई यसै पनि सम्झिँदा सबैभन्दा कहाँ मनपर्छ?
उदयपुर।
उदयपुर भनेपछि त्यसलाई जिरोमै राखेँ है त मैले। आफूले इभेन्ट गरेको बेलामा सबैभन्दा मन नपरेको क्षण के थियो उहाँको लागि?
मेरो सब्जेक्टमा
उहाँले जुन इभेन्टहरू गर्न जानुहुन्छ नि, एउटा कलाकारको हिसाबले कमेडीहरूमा गर्न जाँदाखेरि आफूलाई एकदमै मन नपरेको क्षण के छ होला उहाँको लागि?
त्यस्तो त छैन।
कि थाहा नभएको?
म इभेन्टमा गएको बेलामा उनलाई मन नपर्ने कुरा या म आफैलाई
तपाईँलाई मन नपरेको कुरा, त्यस्तो केही नराम्रो भएको या केही भएको त्यस्तो?
त्यो त म आउनुभन्दा पहिले होइन।
छैन। कहिले कहिले उसले उनी दिनुपर्ने हो नि, भन आफै।
उहाँलाई थाहा भएन, उहाँलाई त्यही भनिदिनु थाहा भएन।
थाहा छैन,
के थियो त्यस्तो?
होइन, कहिले कहिले अर्गनाइजरहरूले गयो, कार्यक्रम सक्यो, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हवाईजहाजमा पुगेपछि पैसा दिन्छु भन्ने, अनि हवाईजहाज चढिसकेपछि ओर्लिने बित्तिकै दिन्छु भन्ने, अनि ओर्लिसकेपछि होटलमा पुगेपछि भन्ने, होटलमा पुगेपछि स्टेजमा पुग्नुभन्दा अगाडि भन्ने, स्टेजमा पुगिसकेपछि लापत्ता हुने हुन्छ नि। औषध सबैको रोग हुन्छ यो,
भनेपछि 7वटामा यहाँले 3टा मात्रै सही उत्तर दिनुभएको छ है। अब म यहाँलाई सोध्छु, निरुको मनपर्ने फेसन डिजाइनर
थाहा छैन।
को?
सबै साँच्ची।
सब्यसाची। यहाँले आज धेरै कुरा एकअर्काको बारेमा थाहा पाउँदै हुनुहुन्छ, त्यसको लागि मलाई धन्यवाद भन्नु चाहिँ।
धन्यवाद।
कसको लागि डिजाइन गर्न चाहनुहुन्छ? कुन चाहिँ नेपाली सेलिब्रिटीको लागि डिजाइन गर्न चाहनुहुन्छ, इच्छा राख्नु भएको छ?
उनले मालविका सुब्बा,
के होइन होला, त्यसै गफ दिनुभयो, त्यो त भन्नु कहाँ त्यस्तो पाइन्छ। निरुजीले भनिदिनु पऱ्यो सही हो या होइन भनेर। तर अनेस्टली
सही हो। मैले अस्ति भनेको थिएँ मलाई के अरे मिस नेपालहरूमा हजुर, अनि त्यसपछि अस्ति रुबी राणा शाह त्यस्तो हुनुहुन्छ नि, तर मैले हजुरको लागि एउटा बनाएर म कुरा कतै न कतै सो गरौँ भन्ने मेरो चाहिँ ऊ छ।
उषा खड्की,
हजुर, thank you so much. ल, दादाले अलिअलि मिलाउँदै हुनुहुन्छ कि क्या हो? मनपर्ने नेपाली नायक उहाँलाई
विपिन कार्की,
हो? हो कि होइन?
होइन,
होइन, मिलेन। को हो? को मनपर्छ?
मलाई राय समाल।
राजेश मनपर्छ। मनपर्ने नेपाली कमेडियन?
उसलाई म जोडिनुपर्छ।
महजोडी।
हजुर।
ओके। निरुको मनपर्ने टिभी सिरियल? त्यो पनि थाहा छैन।
सास सास भी कभी बहू थी यस्तै, कुमकुम कुम
त्यो आजकल आउँदैन दाइ, त्यो पनि आउँदैन,
अनि सिरियसमा भन्दाखेरि म टिभी नै हेर्दैन।
होइन होइन कुमकुम कमर कमर।
हेर्दिनँ। उहाँले जिरो जिरो त्यो भन्ने भए पनि राइटै हुन्थ्यो खासमा। उहाँलाई मनपर्ने ठाउँ,
उनलाई मनपर्ने अब घुम्न बाँकी ठाउँ मनपर्छ
एउटा ठाउँको नाम लिनुपर्छ।
पोखरा।
हो कि होइन? हो कि होइन जस्तो गर्नु हो।
कन्फ्युज हो
ओके, टाई भएछ है तपाईँहरूको अहिलेसम्ममा। अब एउटा निरुको जुत्ताको साइज
6।
हो, किनकि दुई तिनचोटि ल्याइदिइसक्नु भएको छ नि।
हो? ओके, भनेपछि नारदले जित्नुभयो फेरि।
कङ्ग्रेचुलेसन्स, यहाँलाई कलर्स होम अप्लायन्सेसको तर्फबाट 5000 को डिस्काउन्ट भाउचर छ। वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ यसको स्टोर रहेको छ, वर्ल्ड WTC। त्यहाँ जाँदाखेरि तपाईँहरूले कुनै पनि सामान किन्नुभयो भने 5000 वर्थको डिस्काउन्ट पाउनुहुनेछ। सो हाम्रो कार्यक्रमको समय सकिएको छ। Thank you so much आइदिनु भयो, निकै रमाइलो भयो। यहाँहरूको बारेमा हामीले अडियन्सको रूपमा दिदीको हेरेर फेरि साइडमा थपक्कै दिएको। अनि त्यसपछि तपाईँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको बारेमा हामीले केही नयाँ कुराहरू जान्ने मौका पायौँ, हाम्रो अडियन्सले पनि मौका पाउनुभयो, एकअर्काको बारेमा पनि यहाँहरूले आज नयाँ कुरा थाहा पाउनुभयो होइन? यहाँहरूलाई कस्तो लाग्यो सोमा आएर?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर,
हजुरलाई पनि thank you हामीलाई बोलाउनु भएकोमा है।
हवस्, म हजुरको बुटिकमा छिट्टै आउँछु आफ्नो लागि लुगा बनाउनलाई है।
हजुर, welcome. हजुर, हस्।
हजुरको नम्बर लिन्छु म। नारद, thank you so much.
मलाई पीडा थियो, पटक पटक मैले प्रज्वलसँग टाइम मागिरहेको थिएँ, त्यो भएर मलाई पीडा थियो।
हजुर,
म आजदेखि ढुक्क भयो।
ढुक्क हुनुभयो, अब सकियो यो भनेर।
मैले दुई खेप तिन खेप मैले टाइम चेन्ज भयो कि अरू व्यस्तताले गर्दा मलाई लाज भइरहेको थियो। आजदेखि म लाज नभइकन हिँड्छु।
Thank you so much. हजुर जानुभन्दा अगाडि हामी एउटा फोटो खिचौँ है त।
हुन्छ।
हस्। Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।